हेलो साथीहरू, अभिवादन। आज हामी चाहिँ यहाँ ट्याक्क हाम्रो भान्जा आउनु भयो, भान्जाको लागि अब भान्जालाई घुमाउनलाई जाँदैछौँ गुरुङ गाउँतिर। साह्रो गर्मी छ, गर्मी भएर यसो छ्याङ छ्याङ खाइन्छ कि भन्ने एउटा धारणा छ। पाइयो भने यसो गर्मीमा गाउँको लोकल अर्ग्यानिक चिज हो त्यो है, फेरि गलत चाहिँ होइन, लागु चिज के अरे मादक पदार्थ होइन त्यो, छ्याङ हो, अन्नबाट बनेको चिज। ल हेर्दैछौँ हामी अहिले बाइक निकाल्न जाँदैछौँ त्यहाँ तल फर्निचरमा। ल हामी अब यहाँ तयारी भइसक्यौँ बाइकमा, झिल्के भाइ। ल गुरुङ गाउँतिर जान्छौँ, बाटोमा सिधै जान्छौँ। ल हामी यतिखेर चाहिँ एङसिङमा आइपुग्यौँ, एङसिङको डाँडामा। अब हामी यहाँबाट एकछिन यहाँ बस्छौँ, अनि त्यसपछि गुरुङ गाउँ जान्छौँ। आज गर्मी मौसम छ, च्याट्टा पाइयो भने छ्याङ खाने भन्ने सोचले हिँडिरहेछौँ होइन। अब ट्याक्क लगाएर यसो अर्ग्यानिक चिज गाउँघरको। हाम्रो भान्जा आउनु भएको, भान्जाले चाहिँ खानुहुन्न है फेरि, भान्जा चाहिँ केही पनि खानुहुन्न, सर चाहिँ ट्याङ्करै हुनुहुन्छ। त्यो चाहिँ उहाँले सिकाउनु भयो मलाई पनि। अब ठ्याक्कै छ, यस्तै छ साथीहरू, के गर्ने अब गाउँघरतिर यस्तै हो, रमाइलो छ। अहिले त मकै पुरै हरियाली छ, सबै उजाड छैन, सट्ट मकै सकै गोड्ने भयो सिजन। पानी पऱ्यो अब 2-4 दिन अगाडि, अहिले त मकै पनि राम्रो भयो है, नभए त मकै मरिसकेको थियो है।
अस्ति एक दिन अलिअलि पानी पऱ्यो नि।
ल अब छ्याङको व्यवस्था भयो ट्याक्क, एक जम्बो यो छ्याङ अब झ्याप्प खाँदैछौँ। ल हामी चाहिँ नारायण काईको घरबाट छ्याङ लिएर अब जाँदैछौँ गुरुङ गाउँ। आज सङ्गीत पनि सुन्न पाइन्छ जस्तो लाग्छ। हरिबुढाले चाहिँ च्याट्ट चाहिँ हरिबहादुर गुरुङ हाम्रो आदरणीय बुढाले चाहिँ सारङ्गी बजाएर म तिमीहरूलाई गीत सुनाउँछु भन्नुभयो, त्यहाँ पनि गइन्छ। ल हामी चाहिँ अब ठ्याक्कै गुरुङ गाउँको बुद्ध जयन्ती, पुरानो बुद्ध जयन्ती स्कुल आइपुग्यो। ल एक चम्बो छ्याङ लिएर आयो, त्यो छ्याङ पनि बाटोमा एक घुड्की भनेर खाइदियो नि तिमीले टन्नै। ल अब यसो गर्मीमा अन्यथा नल्याउ, यसो केही फरक पर्दैन, यसो खाइदिने भनेर अलिकति आइसक्यौँ हामी। गुरुङ आउन आएको पनि धेरै भयो, पहिला पहिला खुब आइन्थ्यो भाइहरू, सुसन मधुकर हुँदा सबै अब केटाहरू विदेशतिर गयो, आफू पनि कता कता भइन्छ, खासै आइएन। पहिला पहिला घाँटो नाच्दाखेरि यस्तो रमाइलो हुन्थ्यो, अब अहिले त्यो दिनहरू घराइहाले। ल साथीहरू अब यो छ्याङ उद्घाटन गर्नु पऱ्यो। सेन्ट त एकदम हरहर्दै आयो है। ल खाएँ है। गरिममा चाहिँ यो अझ चिसो पानीले, फ्रिजको पानीले गरेको भए अझ राम्रो देखिन्थ्यो है। ल हाम्रो सारङ्गीको धुन नसुनिकन अब के झर्ने बुढाले फेरि एकदिन पर्ख भने। ल यहाँबाट यहाँ अब चाहिँ मलेसियाबाट एउटा चाहिँ आदमीले हामीले खाएको हेरेर थुक्नी लिइरहन्।
ल साथीहरू, अब हाम्रो करिब करिब हामी यो छ्याङको अन्तिम अन्तिमतिर पुगिसकेका छौँ। अब सकिन लाग्यो। अब यति नै हेर मलाई चाहिँ एकदम याद आयो। यतिखेर हामी अब कुनै समयमा यही चौतारामा बसेर भाइ, मेरो प्यारो भाइ सुसन, अनि त्यसपछि हालु अहिले मलेसियामा छ, अनि मेरो भतिज मधुकर, अनि त्यसपछि हाम्रो नगर पुलिस आविष्कार बसेर पनि हामीले कुनै समयमा यहाँ बसेर चाहिँ छ्याङ है, अरू चाहिँ होइन, छ्याङ चाहिँ खाइन्थ्यो, छ्याङ खाइएको थियो। अब त्यो कुरा पनि स्मरण गर्न चाहेँ। साथीहरू मेरो भाइ भतिजहरू जहाँ छन् उनीहरूलाई पनि सम्झिन चाहेँ यहीँबाट यो भिडियो मार्फत। अब हामी झर्दैछौँ, अब हाम्रो हरि अङ्कलको घर जाँदैछौँ। अब एकछिन बुढाको सारङ्गीको धुन सुन्नलाई बुढाले बोलाएको छ नि यहाँ च्याट्ट। बुद्ध जयन्ती स्कुल हो के अरे यो। पहिला एकदम धेरै विद्यार्थी हाम्रो तल जनजागृतिमा यहाँबाट जान्थ्यो होला 12-13 जना यार, 12-15 जना यहाँबाट जान्थ्यो भन्दा भन्ज्याङबाट 12-15 जना 30 जना हुन्थ्यो।
यहाँ त 500 थियो होला।
अनि हामी 30 जना 60-70 जना विद्यार्थी हुन्थ्यो पहिला। अहिले अब यहाँको स्कुल विद्यार्थी नभएर तल लागुरबोट लागुर डाँडा होइन त, लागुर डाँडा मर्ज भयो, तर यहाँबाट विद्यार्थी जाने विद्यार्थी नै छैन, गाउँै खाली भइसक्यो गुरुङ गाउँ।
गुरु गाउँबाट त्यही भयो नि हामी 6बाट 10 छ, 4-5 जना झर्छ।
ल अब हामी बिस्तारै फर्किन्छौँ। पुरानै गाउँ बल्झियो फेरि नि, बल्झियो फेरि नि, देख्छु तिमीलाई निदाउँदा फेरि नि, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो मायालाई देख्न मन लाग्छ। बल्झियो फेरि नि, बल्झियो फेरि नि, देख्छु तिमीलाई निदाउँदा फेरि नि, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। ल साथीहरू, अब हामी गुरुङ गाउँ पनि गइयो, यसो हल्का रमाइलो पनि भयो, भिडियो हेरेर थाहा पाइसक्नुभयो। हामी चाहिँ अब यतिखेर चाहिँ ठ्याक्कै याङसिङ आइपुग्यौँ, अब घरतिर जाँदैछौँ हामी। हाम्रो हरिबाजीको सारङ्गीको गीत पनि सुन्यो।
म उहाँ पुग्नु छ, उहाँ पुग्नु छ भने।
अब
अहिले जाने?
यस्तै हो, आजको दिन यसरी नै बित्यो। अब मेरो मोबाइलमा ब्याट्री पनि छैन होला सायद, यस्तो लागिरहेको छ। अब भिडियो चाहिँ एन्ड गर्न चाहन्छु मैले। आजको भिडियो यति नै। मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, धेरै माया गरिदिनु होला। अब यस्तै यस्तै भिडियो म लिएर आउँदैछु। ल बाई।